हेलो साथीहरू, गुड मर्निङ, ह्याप्पी दसैँ सबैजनालाई। नेपालमा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी दसैँ। यहाँ मलाई कराउँदै आइछ अर्को साथी, यहाँ मलाई कराउँदै आइज त नि, आइज यहाँ पछाडि
ल, कोसँग बोल्छ यो?
आइज छिटो।
मार्छन् होला चप्पल लाएर आउँदा।
मैले पनि चप्पल लगाएर चाहिँ यो बस।
ए, यस्तो त आउँछ, मुखै धोएको छैन।
यस्तो त बेइज्जत गर्छ। हामीले चाहिँ नआएर पूजा गर्छ, आज व्रत झन् मेरो त मुखै देखाइन भन्छ। अहिले गर्छु, अब यससँग कुरा गर्छु। कति वर्ष पछाडि हेर्ने हाम्रो
हाम्रो खोइ।
भयो होला 4-5 वर्ष पछाडिको भेट। अहिले आउँछु म अब यससँग कुरा गरेर। हेलो भन्नु न, हेलो छानी भन्देऊ न, हेलो छानी
बनाउँदा
हेलो। यस्तो भइसक्यो साथीको छोरो हौ। हेलो सानी गरिदेऊ न सानो। उही
फेरि ब्लग होला।
मेरो ब्लग
खाने हो चिया?
कस्तो क्युट छ क्या। आमा चाहिँ उहाँ भोक लाग्यो भनेर बाहिर खाँदैछ, छोरालाई खान्छ कि खाँदिनँ थाहा छैन।
दुध र बिस्कुट खाइदियो अलिकति। अब
निरन निरन भोक लाग्यो अरे बिचरालाई
यस्तो भ्लग चाहिँ नहाल है।
भोक लाग्यो अरे, बिचरा गफ गफ भात खाँदैछ। ब्याक क्यामेरा गरिदिउ तँलाई।
अह, नहुँदै।
भाइ आमा चाहिँ भागी, छोरो जस्तो राम्रो छ, आमा राम्री नभए नि छोरो चाहिँ राम्रो छ। आमा त राम्री छैन, आमा त राम्री छैन, छोरो चाहिँ राम्रो छ। चस्मा खोल्न आउँछ क्या, चस्मा खोल्ने होइन क्या छानु, हेर्न कुन त बाटो छ यार तेरो छोरो पनि हेर त यहाँ।
बिहान त कस्तो जाडो हुन्छ त है, राति पनि राति जाडो भएर छिरायो त।
अनि जो जाडो भयो त्यस्तो ठिक ओढेको
भिरेको त होइन, तर ओढ्ने चाहिँ ओढेको।
सानो।
मनाङ्गे सुतेर।
ल अब खसी बनाउँदा बनाउँदै खसी बनाउने मान्छे गायब भएर यसलाई भोक लागेर भएको छ। अब अहिले म अर्को ठाउँ जाँदै आउँछु।
आमा।
सानो बाई गरिदेऊ, सानो बाई गरिदेऊ। उइ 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 हेर्दैन नक्कली।
बल हेरेर।
हेलो भन्नु आमा।
हेलो। दाँत
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु न।
हँ?
ह्याप्पी दसैँ, ह्याप्पी सबैजनालाई।
हात्ती दसैँ, ह्याप्पी दसैँ। हेर हेर कस्तो छ अनुहार, मासु खाएर ल
आमाले मासु खाएर मुख धुनु होला क्या।
ओठै बिग्रिएछ।
मेरो चाहिँ व्रत रे, अनि ह्याप्पी दसैँ भन्नु न। ह्याप्पी दसैँ सबैजना, ह्याप्पी ह्याप्पी विजय दशमीको शुभ
म त जान्दिनँ। हात्ती दसैँ सबैलाई ह्याप्पी दसैँ, विजय दशमीको शुभकामना सबैलाई, देश विदेश जहाँसुकै भए पनि सबैलाई
देश विदेशमा भए पनि सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी।
हात्ती दसैँ ह्याप्पी।
मरे म त हाँसेर।
Happy Dashain, happy
Happy Dashain,
हात्ती बर्थडे भन्ने आउँछ मलाई।
ह्याप्पी बर्थडे होइन क्या आमा, ह्याप्पी दसैँ। ए मासु काट्ने तनी हेलो भन्दै
नाटक नगर्नु फेरि,
भन्छु त।
डिस्टर्ब नगर्नु अहिले।
यो चाहिँ सुकुटी बनाउने रे, मामा हुनुहुन्छ उता।
हाम्रो फलमासु पुरै सुकुटी हो।
यस्तो यस्तो अपराधी अपराधी छ कि होइन, आज खाना हुँदैन भन्ने थाहा पाइ थाहा पाइकन सुकुटी बनाएर खाने रे उसले। ए सुकुटी र सेकुवा, यस्तो भाइहरू छन् कि सेकुवा बनाएर खाने रे। म यहाँ मासु कुरेको के अरे काटेको हेरेर बसिरहेको छु। म खासै कहीँ गएको छैन, अब जाने हो। आमाले चिया बनाएर राखिदिनु भयो। अहिले आउँछु अब मामाहरूकोमा गएको बेलामा फेरि आउँछु। यस्ता दुश्मन छन् मेरा घर।
यता यता
यही हो मासु पोल्ने चाहिँ, यही हो दुश्मन मेरो।
ल, उता पाक्दै गर्छ, उता गएर खाँदै
हाम्रो मम्मी बिहान कतिखेरदेखि हिँड्नुभएको त्यो हेर, लुगाको के के आयो। गाउँमा यस्तै हो, माइन्ड नगर्नु होला होइन। यतिखेर उहाँको सवारी भएको छ
गाउँमा भन्ने कि घरमा भन्ने हो, कस्तो गाउँ भन्ने हो क्या?
होइन। अब यस्तो बिजोग बनाएर मासु पोलेर खान थाले होइन।
उता तारा
अब खाना हुँदैन रे भन्ने थाहा पाइ थाहा पाइ पोलेर खाँदैछ।
तारा अङ्कलकोमा अलिक गतिलो थियो, यो हुँदै भएन।
यस्तो दुश्मन छ मेरो भाइहरू नभए पनि।
तपाईँ झेरमा खाएँ।
सुकुटी डेन्जर खै पहिला पख यत्रो सुकुटी बनाएर राखेको रहेछ। ए सेकुवा बनाउने रे, सेकुवा, सुकुटी होइन सेकुवा।
एकछिनको इलामै यही।
ल यो त पैसा।
मम्मी अनि कति ठाउँ कतिवटा गाउँ डुलेर आउनुभयो तपाईँ?
हाम्रो दिनभरि।
कहीँ गाउँ त कहीँ गएको छैन छोरी।
रक्सी खानु दिदी, रक्सी।
हँ?
रक्सी नखाने म त कलेजो पोलेको र भुटिया मासु मात्रै खाने।
मासु भुटेको छैन, कहिले उयो यहाँ पोलेछ भाइले।
अनि उसिन्या भुँडी खाने, उसिन्या भुँडी खाने,
हो।
मम्मी कति ठाउँ डुलेर आउनुभयो मम्मी?
त्यति हो। रक्सी मिठै लाग्दैन मलाई।
भुँडी पाकेछ र?
नपाके त मिठो हुँदैन है।
भुँडी यहाँ पनि यहाँ सुकाइदिएछ, पाक्नु गर्ने के भयो लु।
हो,
भुँडी निकाल, भुँडी अलगै छ भुँडी।
पाकिहाल्छ नि, त्यत्रो पकाएको कराइमा।
मासु कहाँ भुँडी खाने रे कोही?
दुईटा एउटा चानो मात्रै भए हुन्छ।
किन झिकाएको त?
भुँडीमा भुँडी
मिठो हो
खान त
झिकेको।
मामा?
खाएन त नि, हालले त।
चर्कामा हाल्न।
के खाने के भुँडी?
ले पोल्नु हालिदिन्छु मैले।
दे त पनि दे, कुन खाने? पर्दैन।
अलिकति थोरै एक चानो भए हुन्छ।
यस्तोसँग मिठोसँग खाँदैछ।
पाकेकै छैन होला, के खाने होला त्यो?
अब हाम्रो त खाना मिल्दैन, भोलि खाने हो।
हेर्नु त नि।
ए मासु यसरी चाहिँ
यो भयो नि
उसिने भइहाल्छ नि, अब बसाल्दा त
भइसक्यो, खतरा सेक्का के सुकुटी बनाउनु भइसक्यो मामाले।
भुँडी बढी पाक्छ कि, भुँडी बढी पाकेछ नि, हड्डी
पाक्यो।
बसालिदिएको थियो, बसाल्नु त झिकाएर छ।
त्यो
आउँदैन।
दसैँ आयो अब चाहिँ, दसैँ आयो होइन, गइसक्यो अब होइन। मासु खतरा बनाएर सुकाउनु भएको, खतरा
बस्न खाना भद्रगोल छ यो।
लागि पर्नु भएको मामा। आमा छोरीको भेट भएको हिजो बेलुकाबाट भर्खर अतिखेर कति बजे घडी हेर्नु त?
आमा बिरानो हाल्नु कि दिँदैन।
2:30। आम्मामामा यस्तै हो, बल्ल भेट हुँदै।
काँचै पकाएको छैन, के काँचै खाएको?
हिजो बेलुका भेट भएको थियो सुत्ने बेलामा, त्यहाँबाट अहिले भेट हुँदैछ।
एउटा चोटो
सारा संसार माइती डुलेर आउनुभयो हाम्रो आमा। तिनजनाको फेस मिल्छ त?
मिल्छ।
आमा त जतिखेर भेट्दा नि खाएको मात्रै भेटिन्छ। आमा जतिखेर भेट्दा नि खानुमा त दसैँ हो नि त, त्यही भएर खाना चाहिँ छोडिँदैन। मासु भए पनि मासु नै खाएको है होइन, अब हामी मात्रै नखाने भनेको होइन आमा
मिठो रहेछ भुँडी। भिडियो।
हो भनेको। हाम्रो चाहिँ व्रत, माइजूको नि व्रत बिचरा।
बेलुका बेलुका खाए हुन्छ।
माइजूलाई पनि देखाउनुहुन्थ्यो, माइजू फेरि अहिले मलाई नदेखाउनु भन्नुहुन्छ क्या।
हामी फुर्तिला छौँ क्या मासु खाने, हामीलाई खुवाउनु पनि भएको छैन, त्यो खाने लागेको छैन।
त्यही भएर अब चाहिँ म हिँडेँ, मम्मी आउनुभयो, अब हिँडेँ म दिदीकोतिर जान्छु। अब उहाँहरूमा लुच्दै हुनुहुन्छ हुन्छ म।
अफतिर जानु पर्यो अब खाने होइन दिदी घरतिर।
मम्मी के छ त खबर? दसैँ कस्तो लागिरह?
राम्रै छ अब,
खाना चाहिँ छोडिँदैन।
खाना त छोडिँदैन।
अरू छोड्यो नि मासु लुच्नु चाहिँ छोड्नु हुँदैन है दसैँमा। जतिखेर नि हो ऊ पक्का पक्रिँदै हुनुहुन्छ होइन।
कता बोसो छैन त्यतैतिर खाइन्छ
औ ल अब भ्लग धेरै लामो बनाउने होइन, अब एकछिन दिदीका गएर देखाउँछु, अनि त्यसरी आजलाई एन्ड गरिदिन्छु। दिदीका जान्छु पहिला अनि बल्ल। मम्मी हिँड्न त सक्नु भएको नि?
है। आफू त 11 टनमा,
मेरो नाम मात्रै व्रत भयो, तर मुख चाहिँ मेरो पनि खाली छैन हौ।
11 टनमा न,
मुख त
तर व्रत भन्ने मात्रै तेरो नि खाली छैन।
मेरो व्रत भन्ने मात्रै हो होइन।
तर नुनिलो मात्रै नखाएको होइन,
नुनिले मात्रै नखाएको साँच्चीकै हो। आज धेरै खाइछ। बिहान एक कप चिया खाएँ,
बरु घर बरु उहाँ काठमाडौँ खाइदिन्थ्यो होइन।
एक कप चिया खाएँ, के अरे 5वटा खाइसकेँ, 5वटा। अनि फेरि अघि एक कप चिया, फेरि मासु रोटी बनाउनु पर्छ, फेरि काँक्रा। ओहो
ए त्यसो भए त अनि के को भोक लाग्थ्यो र मासु खानु मन लाग्थ्यो।
मासु त मलाई हेर्न मन छैन सायद आज नभएर अब दिदी घर जाँदा दिदीको आएर के गर्दैछन् होइन। मलाई फोन हानेको अघि नै हो, मार्छन् होला मलाई। मम्मीलाई कुरेर बसेको, हिँड्न नजानेर फेरि हैरान चिप्लो हो नि त बाटो। अघि बोलाएको माथिबाट सुनेनन्। हिँड्न सक्नु भन क्या हो मम्मी?
आयो नसुत्नु जस्तो भएछ।
मम्मी ह्याप्पी दसैँ भन्नु न सबैजनालाई।
को छ नि?
ह्याप्पी दसैँ भन्नु न सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई। ल कसलाई?
कोही कोही छैनन्, को छन् रे? कहाँ जाउँ म त, को छन् रे? अहिले अब अदिति घर गएर जोइन गर्छु। फाइनल्ली आइपुगेँ। अब यहाँ के गर्दैछन् भन्ने कुरो हो। ओहो ओहो छोरी
भ्लग स्टार्ट भयो तपाईँको?
स्टार्ट होइन, एन्ड हुन लागिसक्यो।
ए बोल्नु। हेलो गाइज,
ह्याप्पी दसैँ हो क्या हो? हेलो गाइज रे थियो र।
अनि अब भर्खर आउँदैछु भिडियोमा, अनि फोनमाथि बस्नुभयो,
अनि अरू खै त हेलो गाइज मात्रै हो।
के भन्नुभयो त?
ह्याप्पी दसैँ।
हामीलाई चाहिँ दसैँ लागिसक्यो ल, आज अष्टमी, के खानुभयो?
मैले हो मेरो साँच्चीकै उषा अनु पेट खाली छैन। बिहान
हामीले त सेकुवा बनाएर खायौँ, अनि त्यसपछि भात खायौँ, अनि त्यसपछि अब रक्ती भुट्ने बाँकी छ, अनि त्यसपछि
भात नै खाइसक्यौ? त्यो बन्द गर न मोबाइल चाहिँ अहिले फेरि यहाँ मेरोमा।
रक्ती भुट्दै हुनुहुन्छ मम्मीले, मासु नि पाक्दै, भात रुच्दैन भने सुरुमा भात खाएको रक्ती अनि पकाउँदै हुनुहुन्छ।
ए भात खाएर पो हो, भात खाएका त बाठा छ तिमीहरू।
दिदी खै त?
बा धारामा हुनुहुन्छ। यस्तै छ जिन्दगी।
अब सक्यो। आज म कहाँ जान्छु भने अब काला भएपछि कालो त आउँछ नि छोरी।
कस्तो कालो। ऊ अब छोरीलाई गाजल लगाइदिन्छ यहाँ।
नक्कल कति पार्न परेको होला, पार्न पर्दैन नक्कल। औ सुत्ने बेला भइसक्यो।
छैन भनिदेऊ न।
अँ बच्चा 2-3
अनि
हिजो बेलुका त्यो यो मासतिर त्यस्तो तोरियो साग रहेछ, त्यो तोरीको साग पकाइदिए कति खाइन्थ्यो होला।
बजिसक्यो छोरी।
त्यो भात धेर खान्छन् भनेर त्यो मैले अहिले आउँदा देख्दैछु। अब आजदेखि अगाइयो।
मम्मीलाई फेरि
आँखा चाहिँ म
ए भगवान,
अब यो के रे कस्तो जात होला त्यो भाउजू बुहारीको है?
त्यही त
के रे लोकल कुखुराको मासुको झोसमा भात खाउँ भनेर।
यहाँ नन्दा भाउजूको डिस्कस पर्दैछ, नन्दा भाउजूको डिस्कस पर्दैछ यहाँ।
मलाई त तोरीको साग र ढिँडो यस्तो खान मन लागेको थियो। अनि त्यो तोरीको साग पकाइदिए भए त्यो कुखुरो काट्नै पर्छ, त्यो लोकल कुखुरो।
मन लोकल कुखुरा खानु त भाउजू के अरे बहिनी उनीहरूकै लागि राखेको फेरि होइन।
तोरीको साग कुखुरो त रहन्थ्यो नि त, तोरीको साग त फुलिसकेको छ। यो दसैँको मासु खाँदा कस्तो होला?
लोकल कुखुरा आफूलाई भाउजूका लागि बहिनीका लागि राखेको भरे उही के जति भनेको छ।
अँ अनि त्यो झोल र त्यो साग भुट्न पाएको भए
यस्तै हो नन्दा भाउजू। अहिले कालिन्चोक दिन्छ हौ यहाँबाट, कस्तो राम्रो।
भिडियो भलक हो कि बलक बनाइराखेको थियो।
कालिन्चोक पारिबाट पनि सुन्छ होला है यहाँ। दोला चरीकोट बजार, दोला बजार र कालिन्चोक। अरू त केही नथेन, कालिन्चोक हिमाल देखेन, हिमाल देखेन।
हिमाल यहाँबाट अलि देखिँदैन।
अँ बादल लागिरहेको झन् माथि आज। हाम्रो चाहिँ अब दसैँ सक्यो दिदी।
दसैँ स्टार्ट हुँदैछ, अष्टमी आज।
ए अष्टमी मतलब खसी काटेर सक्यो भन्न खोजेको।
यो छोरीलाई नक्कली बनाइदिँदैछु म गाजल।
छोरी आँखा खोल त बिस्तारो। ओहो
अहिले गाजल ऊ बिग्रिन्छ हेर नहेर,
आँखा छैन छोरो, सुकिसक्यो हेर न।
बिग्रिन्छ है छोरी।
यस्तै नक्कली छे, यस्तै नक्कली छे।
अब बेलुका चाहिँ खानुहुन्छ मासु होइन?
अँ हुँदैन, म त
बेलुका हुन्छ अरे त।
सङ्गीता भाउजू नि खाने रे आज व्रत
सङ्गीता भाउ अरूले खाए खाउन्, म चाहिँ खाँदिनँ। म व्रत बसेर कसले खान्छ मासु? पागलहरू जस्तो।
दसैँमा।
म त खान्न, दसैँ भए पनि तिहार भए पनि भोलिपल्ट भोलि बिहान मात्रै खाने हो होइन साथीहरू। तपाईँहरू खानुहुन्छ त? आज व्रत बसे आज बेलुका मासु खाने अरे, कस्तो कुरा गर्दैन यार।
केही हुँदैन। ए हेर त छोरी, हेर त, हेर त।
हाम नै खाएंगे।
वा हेर्नु त, हेर्नु त।
ह्याप्पी दसैँ भनिदिनु दिदी। अब ह्याप्पी दसैँ भन्यो, म तपाईँलाई कुरेर बसेको। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अब यता बर्बाद भयो त।
के रे
बिहाल छ मेरो झन्।
ह्याप्पी दसैँ। मेरो बिहाल छ।
खै यता हेर न।
मेरो बहिनीले केही नखाएर मलाई पिर लागेको छ।
बहिनीको पेट खाली छैन, काली ल भर्खर काले काले छ।
होइन भगवान नि मान्न पर्छ, भोलि खाना पाइहालिन्छ नि।
होइन होइन, मलाई को साह्रै टेन्सन लागेको छ।
गणेशले भोग खाँदैन नि त, मासु कसले खान्छ?
नरुनु नरुनु नरुनु, साँच्चीको रुनु भयो।
भरे साग र भात।
म यस्तो माया गर्छ ल, मैले मासु खाइनँ भनेर रुन्छ नि। हे भगवान्, आज मात्रै हो त एउटा खसी कति किलो खसी हो?
25 किलो।
अनि त्यत्रो खसी छ एकै दिनमा त सकिँदैन होला, भोलि खाइहाल्छु त।
सुकुटी होस् गरा थियो त, हो त्यस्तै बनाएर राख्नु रे, पर्सि तिहारसम्म खानालाई।
दिदी रोको नरुनु न त, यता अलिक कस्तो काली आउनुभयो क्या तपाईँ, त्यता काली झन् काली यार।
अँ म काली नै छु नि त, त्यही भएर हो।
भइगयो त, अब रुनु पर्छ त, साँच्चीको रोइदिनु भयो यार।
साँच्चै छैन,
अब दिदी रोएपछि म छोड्छु होला त, इन्ड गर्छु भनेको दिदीको पछि पछि झिन्दै।
छैन रोकै।
साँच्ची किन रोको?
साँच्ची हो। होइन,
म झन् रुवाइदिउँ।
भाइ त यताको फर्क्यो।
रुवाको लागि हो।
आमा लु भयो क्या, ल भयो क्या दिदी। यस्तै हो हाम्रोमा चाहिँ अब रुना धोना, अब एकछिनमा यो
रुना धुना जारी छ,
रुना धोना जारी छ। म अब एकछिनमा
रुवाउनेवालामा छु।
त्यही हो, म एकछिनमा रुनेवालामा छु। अब यहाँ लाइभमा के अरे उसमा त के रुनु भ्लगमा त अब म रुवाउँछु होइन। ल साथीहरू, ह्याप्पी दसैँ सबैजनालाई भन्दै म यत्तिकै इन्ड गर्छु। अब भोलि
सेतो टी सर्ट लगाइदियो अनि त्यो
फेरि नयाँ भ्लगका साथ आउँछु, तर जाँगर चल्यो भने मात्रै फेरि अब नत्र एकैचोटि टिकाको दिन भोलि अलि यसो माहौल मिलेसम्मको आउँछु, जाँगर चलेसम्मको, नभए चाहिँ अब टिकाको दिन मात्रै मेरो स्टार्ट हुन्छ।
खसी भित्र फेरि
सबैजनालाई happy Dashain, bye bye.
Happy Dashain, bye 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 bye.
यता हेरेर भन न, Happy Dashain सबै। ए
Happy Dashain सबैजनालाई एडभान्समा।
एडभान्समा होइन, सुरु भइसक्यो।
स्टार्टिङ पो भयो त, त्यही भएर अनि सबैलाई अष्टमीको शुभकामना।
बाई बाई, ह्याप्पी दसैँ। अब नेक्स्ट भिडियोको साथ आउनेछु।